नेपाली राजनीतिको आकाश यति बेला फागुन 21 को चुनावी जोडघटाउ र संशयका काला बादलहरूले घेरिएको छ। राजनीतिको रंगमञ्चमा आज एउटा यस्तो दृश्य देखियो जसले एकातिर नयाँ पुस्ताको आशालाई ऊर्जा दियो भने अर्कोतिर पुराना खेलाडीहरूको अस्तित्वको लडाईँलाई नयाँ मोडमा पुर्याएको छ। एकातिर रवि लामिछाने र बालेन शाहबीचको अर्थपूर्ण भेटवार्ताले सामाजिक सञ्जाल र युवा जमातमा एउटा फरक खालको तरङ्ग पैदा गरिरहेको थियो। ठिक त्यही नै बेला शीतल निवासको पर्खालभित्र भने देशका तीन मुख्य दलका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड सहित प्रधानमन्त्री र राष्ट्रपति बीच एउटा महामन्थन चलिरह्यो। प्रधानमन्त्री सुशीला कार्कीका लागि यो भेट सहज थिएन। विशेष गरी जेनजी टोलीले लगातार क्रान्तिको मुख्य दोषी मानेका र सरकारले नै हिडुलमा प्रतिबन्ध लगाएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आम्ने सामने हुनु उनका लागि फलामको चिउरा चबाउनु सरह नै थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलको एउटै जिद्दी, यदि फागुन 21 मा चुनाव गराउन चाहनुहुन्छ भने ओलीसँग नभेटी सम्भव छैन। अन्तत बालेन र रविको भेटले युवाहरूको ध्यान अलिकति मोडिएको मौका छोपेर प्रधानमन्त्री कार्की शीर्ष नेताहरूसँगको संवादको लागि राजी भइन्। आजको यस भेटघाटको सबैभन्दा अप्ठ्यारिलो पाटो भनेकै केपी शर्मा ओलीको त्यो अडान, जसले शीतल निवासको 2.5 घण्टा लामो बैठकलाई निकै भारी बनाइदियो। ओली जो हिजो आज आफ्नै घरको परिधिभित्र खुम्चिन बाध्य पारिएका छन्, उनको स्वरमा एउटा गहिरो आक्रोश र व्यङ्ग्य थियो। उनले बैठकको सुरुमै सरकारको वैधानिकतामाथि नै प्रश्न उठाए। ओलीको भाष्य प्रष्ट थियो, जुन सरकार आफै असंवैधानिक जगमा उभिएको छ, जसले प्रतिपक्षी दलको नेतालाई स्थानहत तोकेर बन्दी जस्तै व्यवहार गर्छ, उसले कसरी निष्पक्ष निर्वाचनको गफ दिन सक्छ? ओलीका लागि यो केवल चुनावको कुरा थिएन, यो त उनलाई राजनीतिक रूपमा कर्नर गर्न खोजिएको सरकारी षड्यन्त्र विरुद्धको गर्जन बनाइरहेका थिए उनले। उनले स्पष्ट शब्दमा भने, हतियारहरू अझै बाहिर छन्, सुरक्षाको कुनै नामो निशाना छैन, अनि पार्टी अध्यक्षलाई थुनेर एमाले कसरी चुनावमा जान सक्छ? ओलीको यो भाष्यले प्रधानमन्त्री कार्कीलाई रक्षात्मक बनायो भने राष्ट्रपतिलाई थप चिन्तित। ओलीले आफ्नो तर्कलाई अझ अगाडि बढाउँदै भने कि यो सरकार निर्वाचन गर्नै चाहँदैन, बरु निर्वाचनको नाममा दलहरूप्रति थप वितृष्णा फैलाउने काम गरिरहेको छ। उनले प्रतिनिधि सभा पुनर्स्थापनको माग राख्दै अदालतमा मुद्दा परेको सन्देश पनि सम्झाए। एमालेका तल्लो तहका कार्यकर्तादेखि शीर्ष नेताहरूसम्मको एउटै कुरा थियो, पहिले ओलीमाथिको प्रतिबन्ध हटाऊ, संविधानलाई ट्र्याकमा ल्याऊ, अनि मात्र मतपत्रको कुरा गरौँ। ओलीको यो न्यारेटिभले बैठकमा यस्तो माहौल सिर्जना गर्यो कि त्यहाँ उपस्थित अन्य नेताहरूले पनि सुरक्षाको प्रश्नलाई व्यवस्था गर्नै सकेनन्। यही मन्थनका बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको संशय पनि कम थिएन। देउवा, जसले आन्दोलनको क्रममा भौतिक आक्रमणको चोट पनि सहेका थिए, उनले पनि सुरक्षाको विषयलाई नै जोड दिए। तर उनको चिन्ता अलिक फरक खालको थियो। प्रधानमन्त्री कार्कीले जेनजी युवालाई जेठो छोरा भनेर सम्बोधन गरेको सन्दर्भलाई कोट्याउँदै देउवा पक्षका नेताहरूले प्रश्न गरे, जेठो छोराले नै चुनाव हुन दिन्नौ भनेर सडकमा आगो बालिरहेका छन् भने हामीले कसरी पत्याउने?
अब जेठो छोरालाई उहाँले च्यापेर सम्झौताको नाटक गरेर जेनजी आन्दोलनलाई सेटलमेन्ट गर्ने भन्ने ठान्नु भएको छ, त्यही नाराबाजी भयो। अब उहाँभित्र त यति धेरै आतङ्क छ कि तपाईँहरूले कंस र कृष्णको कथा सुन्नु भएको छ नि, देवकीको कोखबाट सातौँ त्यो सन्तानको रूपमा कृष्ण जन्मिन्छ भनेपछि कंसले सबै बच्चालाई जुन ढुङ्गामा पछाएर मार्यो। अहिले सुशीला कार्की र यो जेनजी नामका अराजकहरूलाई चाहिँ सबै हामीतिर देख्छन्। र
10 बुँदे सम्झौता गर्ने पक्षले नै सम्झौता च्यातिएको घोषणा गरिरहेको अवस्थामा देउवाको लागि फागुन 21 को मिति एउटा सपना जस्तो मात्र लागिरहेको थियो। देउवा र ओलीका अडानहरू करिब एउटै एउटै खालको बिन्दुमा आएर ठोकिएका थिए, सुरक्षाको प्रत्याभूति र दलहरूको सम्मान भन्ने कुरामा। यी दुई हात्तीहरूको लडाईँ र संशयका बीचमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने अलि फरक र सन्तुलित देखिए। उनले चुनावको विकल्प नरहेको भन्दै सरकारलाई पूर्ण सहयोग गर्ने बाचा पनि दिए। प्रचण्डको यो तत्परताले प्रधानमन्त्रीलाई केही राहत त दियो, तर ओलीको अडान नपग्लिएसम्म प्रचण्डको समर्थनले मात्रै चुनावी डुङ्गा पार लाग्ने स्थिति थिएन। प्रचण्डले भनेका थिए, घोषित मितिमै चुनाव हुनुपर्छ, तर सरकारले राजनैतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण वातावरण बनाउन कन्जुसाइ चाहिँ गर्नु हुँदैन। बैठक चलिरहँदा बाहिरको परिस्थिति निकै नाटकीय थियो। सरकारका मन्त्रीहरू तीनवटै दलका कार्यालयहरूमा पुगेर भौतिक क्षतिको विवरण लिँदै थिए। आज नै भत्किएका झ्यालहरूका सिसा र च्यातिएका झण्डाहरूका बीचमा मन्त्रीहरूले नेताहरूलाई फकाउने प्रयास पनि गरिरहेका थिए। कानुन मन्त्री अनिल सिन्हाले दलहरूको तल्लो तहसम्मको सञ्जाललाई सक्रिय गराउन आग्रह गरे, तर एमाले कार्यालयमा उनले रघुवीर महासेठको कडा प्रतिवाद झेल्नु पर्यो।
पहिले सरकारले आफ्नो कमजोरी स्वीकारोस्, स्थानहद हटाओस् अनि मात्र चुनावको कुरा गर्नुहोस्। महासेठको यो भनाइले ओलीको न्यारेटिभलाई अझ बढी बल बनाएको थियो। तर यो कथाको एउटा अर्को ट्विस्ट तब आयो जब जाँचबुझ आयोगले पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी र आइजिपी चन्द्र कुबेर खापुङमाथिको स्थानहद फुकुवा गर्यो। यसलाई धेरैले ओलीमाथिको प्रतिबन्ध खुकुलो पार्ने सरकारको ट्रायलको रूपमा बुझेका छन्। सरकारका प्रवक्ता जगदीश खरेलले एमाले कार्यालयमा पुगेर तपाईहरूका सबै चासोलाई विधिपूर्वक सम्बोधन गरिन्छ भन्नुले कतै न कतै ओलीको मागलाई सरकारले गम्भीरतापूर्वक लिन थालेको संकेत दियो। आजको दिन समग्रमा एउटा रणनीतिको दिन थियो। एकातिर बालेन र रविको भेटले नयाँ पुस्तालाई एउटा आशाको केन्द्रमा व्यस्त राख्यो भने अर्कोतिर त्यही छायामा बसेर प्रधानमन्त्रीले पुराना नेताहरूसँगको संवादको कडा ढोका खोलिन्। राष्ट्रपति पौडेलको समन्वयले सुशीला कार्की र केपी ओली बीचको अघोषित युद्धलाई संवादको टेबलमा त ल्यायो, तर फागुन 21 को यात्रा अझै पनि उस्तै चुनौतीपूर्ण छ। ओलीको संवैधानिक प्रश्न, देउवाको सुरक्षाको आशंका र प्रचण्डको चुनावी हतारोका बीचमा प्रधानमन्त्रीले अब कसरी सन्तुलन मिलाउँछिन्, त्यो नै आगामी दिनको मुख्य कौतूहलता हुनेछ। आजको यो शीतल निवासको महामन्थनले केही प्रश्नहरू भने जीवितै राखेको छ। के ओलीमाथिको स्थानहद हटेपछि मात्र चुनावी माहौल साँच्चीकै बन्दै जाला त? के जेठो छोरो भनिएका युवाहरूले रवि र बालेनको मिलनलाई चुनावी मैदानमा देख्दै गर्दा शान्त रहलान्? यी सबै प्रश्नहरूको उत्तर बालुवाटारमा हुने आगामी विस्तृत छलफलले दिनेछ। तर आजको दिनले कम्तीमा संवादको डेडलक भनी तोडिदिएको छ। तपाईँलाई के लाग्छ त? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।
मारियो, यही ठाउँमा गोली हानियो। उहाँहरूको सम्झनामा अब हामी हाम्रो माग पुरा नभएसम्म दिनभरि रातभरि जतिखेर हुन्छ हामी यही बस्छौँ। माग पुरा गराएर त्यो सुशीला कार्की र ओम प्रकाशलाई यहाँबाट हटाएर होइन एउटा नयाँ सरकार बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, हत्याराहरूलाई जेल हाल्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने र संविधान संशोधन नभएसम्म हाम्रो आज घाइते भाइहरू, शहीद परिवारहरू, देशभरिका विद्यार्थीहरू, किसानहरू, मजदुरहरू सबैलाई बोलाएर हाम्रो माइतीघरबाटै हाम्रो आज कार्यक्रम अगाडि बढाउँछौँ र माग पुरा नहुँदासम्म हामी माइतीघरमै दिनभरि रातभरि यही बस्छौँ। होइन, हाम्रो कार्की ब्याङ्कमा 200-400 जना छन्, अस्पतालमा टोली छ, तराईको टोली 4 गाडी हाम्रो अहिले कलङ्की पुग्दैछ। त्यही भएर हामीलाई चाहिने भन्दा धेरै छौँ र हामी यति पनि काफी छौँ, हो कि होइन?
हिजो रातिको रवि बालेनको भेटलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, हामी देशको र जनताको चिन्ता गर्ने हो। नयाँ शक्तिहरू मिलेको राम्रो हो, सबैजना एकजुट हुनुहोस्, देश बनाउनुहोस्। र म रवि बालेन दुइटैलाई के अनुरोध गर्छु भन्दाखेरि जेनजीलाई धोका दिएर दुई चारवटा फोटो खिचेर होइन दुई चारवटा घाइते भेटेर शहीद परिवारलाई भेटेर हुँदैन। यदि साँच्चीकै माग पुरा हो गर्ने भने तपाईँहरू पनि यहाँ आउनुहोस्, पहिला जेनजीका माग पुराहरू गरौँ, त्यसपछि प्रत्यक्ष कार्यकारी चुनाव गरेर लडौँला। तपाईँले जित्नु भने मान्छौँ, नभए भने तपाईँहरूलाई पनि हामीले साइड लाउन बाध्य हुन्छौँ।
Katha Today. Everything, everyone has a story.